कसैले चाहँदैमा आफ्नो पार्टी सदस्यता खारेज गर्न नसक्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्पष्ट। आफू पार्टी त्यागेर राष्ट्रपति नबनेको भन्दै पुनः पार्टीकै जिम्मेवारी लिएर सदस्यता नवीकरण गरेको जिकिर। जननेता मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद ज्याबज्जको प्रति नेकपा एमालेमा गहिरो आस्था रहेको भनाई। नेपालको संविधानले नै राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको भन्दै कुनै पदको लालसा, महत्वाकांक्षा र आसक्त आफूमा नरहेको दावी। बागमती प्रदेशका नेपाली कंग्रेसका चारजना मन्त्रीहरूको एकैसाथ राजीनामा। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जन, आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछाने, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी र सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठले शुक्रबार राजीनामा दिए। वर्तमान सरकारको काम कारबाही चित्त नबुझेर राजीनामा दिएको स्पष्टीकरण। मध्य प्रदेशमा पानीको आवश्यकता पूरा गर्न तत्काल पहिलो चरणमा 500वटा डिप बोरिङ जडान गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। हवाई उडान मार्फत महोत्तरी आउँदा अधिकांश जमिन सुक्खा देखिएको उल्लेख गर्दै मध्य प्रदेशका 8वटा जिल्लामा सिँचाइको व्यवस्थासहित खानेपानीको समस्या छिटो समाधान गर्ने जिकिर। दीर्घकालीन र तत्कालीन उपाय अवलम्बन गरेर पानीको आवश्यकता पूरा गरिने भन्दै प्रभावित मधेसका जनताका पक्षमा विशेष कार्यक्रम ल्याइने आश्वासन। इरानको जेलमा रहेका 5जना नेपाली स्वदेश फर्के। इजरायलसँगको युद्धकै कारण इरानको जेलमा रहेका 5जना नेपाली अदालतले थुनामुक्त गर्ने आदेश दिए पश्चात कूटनीतिक पहलमा काठमाडौँ आएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। तेहरानस्थित नेपाली अवैतनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवासन संगठनको सहयोगमा जेलमुक्त भई नेपाल फर्काउन पहल र सहयोग गर्ने प्रति पनि धन्यवाद ज्ञापन। निजामती सेवा विधेयकको व्यवस्थामा कुलिङ अफ पिरियडमा भएको त्रुटि छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद 7 दिन थप। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा म्याद थप सम्बन्धी प्रस्तावमा सभामुख देवराज घिमिरेले प्रस्तुत गरेकोमा उक्त प्रस्ताव स्वीकृत भएको घोषणा। साउन 19 गते समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने गरी म्याद थप गरियो। 24 घण्टाभित्र केन्द्रीय समितिको बैठकमा बोलाउन अध्यक्ष रञ्जिता श्रेष्ठलाई नागरिक उन्मुक्ति पार्टी नाउपाका केन्द्रीय सदस्यहरूको अल्टिमेटम। 24 घण्टाभित्र बैठक नबोलाइए साउन 11 गते दिउँसो 1 बजे केन्द्रीय समिति बैठक बस्ने र आवश्यक निर्णय गर्ने चेतावनी। पार्टीको केन्द्रीय कमिटिको बैठक आह्वान गरी पार्टीलाई गतिशील बनाउनका निम्ति बैठक बोलाउन पटक पटक आग्रह गरे पनि अध्यक्ष रञ्जिताले कुनै चासो नदेखाएको सदस्यहरूको आरोप। कुलिङ पिरियडको प्रावधान हटाउन एमाले सांसदहरूले राखेको संशोधन प्रस्तावप्रति नेपाली कंग्रेसको आपत्ति। कंग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा नेपाली कंग्रेसले रूपन्देही 3 को उपनिर्वाचनको वस्तु स्थितिका बारेमा छलफल गरेको प्रमुख सचेतक श्याम घिमिरेद्वारा जानकारी। मन्त्रीहरूको हेरफेरका बारेमा बैठकमा कुनै छलफल नभएको, संवैधानिक परिषद सम्बन्धी विधेयकका सन्दर्भमा विस्तृत रूपमा छुट्टै छलफल गर्ने भनाई। राष्ट्रिय विभूति भीमसेन थापाको 251औं जन्म जयन्तीका अवसरमा श्रद्धाञ्जली अर्पण गरियो। भीमसेन थापाको जन्म जयन्तीका अवसरमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठान र बंगाली थापा क्षेत्री राष्ट्रिय फाउन्डेसन नेपालले शुक्रबार काठमाडौँको धरहरा परिसरमा श्रद्धाञ्जली सभाको आयोजना गरियो। राष्ट्रिय स्वाभिमान, स्वाधीनता र स्थायित्वका लागि अंग्रेजसँग युद्ध गरेका थापाको योगदानको चर्चा। सुर्खेतमा करेन्ट लागेर एक दम्पतिको मृत्यु। शुक्रबार बिहान आफ्नै घरमा विद्युतीय मेसिनको ले घाँस काटिरहेको अवस्थामा तार सर्ट भई करेन्ट लागेर वीरेन्द्रनगर नगरपालिका 12 नेवारेका 55 वर्षीय धनीराम आचार्य र उनकी 50 वर्षीय श्रीमती धनकुमारी उपाध्यायको मृत्यु भएको प्रहरीको भनाई। संवैधानिक निकायलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आरोप। कुलिङ अफ पिरियड हटाउन खोज्नुले संवैधानिक निकायलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजेको जस्तो देखिएको रासपाकी सांसद विनिता कठायतको तर्क। गत चैत्र 15 गते तीनकुनेमा संविधानले दिएको अधिकार प्रयोग गर्दा घटनालाई लिएर झुटा मुद्दा लगाएको राप्रपाका सांसद धवल शमशेर जबराको भनाई। भिजिट भिसाका बारेमा धेरै चिन्ता नलिन रासपाका सांसदहरूलाई नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको सुझाव। भिजिट भिसाबाट बाहिर गएर उतैको नागरिकता लिएकादेखि घरजम गरेकालाई नेपाल फर्किएपछि पार्टी खोलेर गृहमन्त्री, उपप्रधान र मन्त्री बनाउने अभ्यास भइसकेको तर्क। भिजिट भिसाबाट अहिलेका ठाउँमा आएका सांसदहरूले नै बढी भिजिट भिसाका बारेमा चिन्ता व्यक्त गरेको टिप्पणी।
संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको ध्येय नै सुशासनको माध्यमबाट आर्थिक रूपमा समृद्ध नेपाल निर्माण गर्नु रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। यही शासन प्रणालीबाट नै पुर्खा र इतिहासले सुम्पिएको दायित्व पूरा गर्न सक्ने स्पष्ट गर्दै सबैको ध्यान त्यसतर्फ केन्द्रित गर्नुपर्ने उल्लेख। नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र स्वतन्त्रताको रक्षाका लागि जीवनको आहुति दिएका राष्ट्रिय विभूति भीमसेन थापा नेपालको इतिहासमा उच्च कोटिका राजनीतिज्ञ भएको स्मरण। राष्ट्रपति रामचन्द्र पौडेलसँग सभामुख देवराज घिमिरेको भेटवार्ता। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भएको भेटमा सभामुख घिमिरेद्वारा संसदका महासभामुखहरूको जेनेभामा जुलाई 29देखि 31सम्म हुने विश्व सम्मेलन नेपालको सहभागिताका बारेमा राष्ट्रपति पौडेललाई जानकारी गराइयो। भेटमा संवैधानिक परिषदका काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन संशोधन विधेयक पुनर्विचारका लागि राष्ट्रपति पौडेलले फिर्ता गरेको प्रति पनि चासो व्यक्त। जलवायु न्याय सुनिश्चित गर्न नेपाललाई तत्काल अन्तर्राष्ट्रिय एकबद्धताको आवश्यकता रहेको सभामुख इन्दिरा राणाको भनाई। चीनको हेनान प्रान्तमा साङ्घाई सहयोग मञ्चले आयोजना गरेको कार्यक्रममा शुक्रबार सम्बोधन गर्दै नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष असर भोगेकाले न्याय सुनिश्चित गर्न तत्काल अन्तर्राष्ट्रिय एकबद्धताको आवश्यकता रहेको धारणा। हिमाली राष्ट्रको रूपमा नेपाल जलवायु सङ्कटको अग्रपंक्तिमा रहेको भन्दै हिमनदीहरू पग्लिरहेको उल्लेख। गुणस्तरीय शिक्षाका लागि लुम्बिनी शैक्षिक गन्तव्य बनाउनु पर्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। रूपन्देहीमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अब बजेटको अभावले लुम्बिनी विकासको काम रोकिने अवस्था नरहने स्पष्ट। लुम्बिनी विश्वविद्यालयलाई गुणस्तरीय शिक्षाको केन्द्रको रूपमा विकास गर्नुपर्नेमा जोड। मध्य प्रदेशका 8 जिल्लाको खानेपानी समस्या समाधानका लागि सबै क्षेत्रको हातेमालोसँगै साझा जिम्मेवारीको आवश्यकता रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। तराई मधेसका जिल्लामा अहिले गम्भीर जल सङ्कटको सामना गरिरहेको उल्लेख। मन्त्रालय नागरिकका मौलिक अधिकार, स्वच्छ र सुरक्षित खानेपानी सुनिश्चित गर्न अहोरात्र खटिएको जिकिर। नेपाल र थाइल्याण्डका बीचमा कैयौं सांस्कृतिक समानताहरू रहेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। राजधानीमा आयोजित Thai Flavours in the Himalayas trade फेयरको उद्घाटन गर्दै पर्यटन दुई देशको बीचको साझा समृद्धि एवं सहकार्यको क्षेत्र हुन सक्ने उल्लेख। दुई देशका बीचमा बहुधार्मिक र बहुसांस्कृतिक मूल्य मान्यताहरूको सम्मान, सहिष्णुता, पर्यटन समृद्धि लगायतका समानताहरू रहेको बताउँदै नेपालको पर्यटन एवं हस्पिटालिटीका क्षेत्रमा लगानी गर्न थाई लगानीकर्ताहरूलाई आग्रह। कम्बोडिया र थाइल्याण्डका सेनाका बीचमा जारी द्वन्द्व चर्किँदा कम्तीमा 15 जनाको मृत्यु। गत बुधबार बारुदी सुरुङ विस्फोटमा 5 थाई सैनिक घाइते भएपछि सीमा क्षेत्रमा दुई देशका सैनिकका बीचमा सुरु भएको गोलाबारीमा कैयौं घाइते। दुवैतर्फबाट गोलाबारी, क्षेप्यास्त्रबाट आक्रमण जारी। शुक्रबार दुवै देशका सेनाले सीमामा थप सैनिक पठायो। फ्रान्सले प्यालेस्टाइनी राज्यलाई आधिकारिक रूपमा मान्यता दिने। आउँदो सेप्टेम्बरमा न्युयोर्कमा हुने संयुक्त राष्ट्र महासभाको सत्रमा प्यालेस्टाइनीलाई आधिकारिक रूपमा मान्यता दिने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको घोषणा। अमेरिका र इजरायलद्वारा फ्रान्सको निर्णयको निन्दा। हालसम्म संयुक्त राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रमध्ये 140 भन्दा बढीले प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दियो। एनएसडीएफ पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करण आगामी भदौ 29 गते पहिलो पटक पोखरामा हुने। 2081 सालमा नेपाली खेलकुदलाई उच्च स्थानमा पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई सम्मान गरिने स्पोर्ट्स अवार्डको 22औं संस्करणमा 10 विधा समावेश। वर्ष खेलाडी, पुरुष महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेताले पल्सर मोटरसाइकल पाउँदा अन्य विधाका विजेताले जनही 1 लाख रुपियाँ नगद पाउने। विभागीय टोली त्रिभुवन आर्मी क्लबले एन्फा अन्डर 16 युथ लिगमा पुनरागमन जित निकाल्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा सातदोबाटो युथ क्लब विरुद्ध 3-1 को पुनरागमन जित दर्ता। जितसँगै 8 खेलमा 6 अङ्क जोडेको आर्मी 11औं स्थानमा उक्लिँदा सातदोबाटो अङ्कविहीन अवस्थामा।